नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासका खबरहरू प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युज लाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म बालकुमार शर्मा। पाइला न्युज लाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जाजरकोटमा प्रदेश मातहतका कार्यालयहरूको कर्मचारी तलब भत्ता र कार्यालय खर्च बाहेक अन्य खर्च निकै कम। रुकुम पश्चिममा महिलामाथि आक्रमण गर्नेहरूलाई निलम्बित र कुटपिट गरेको घटनामा संलग्न नेपाल प्रहरीका 2 र नगर प्रहरीका एकजनालाई निलम्बन गरियो।
व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने कम्तीमा पनि अबको 2 हप्तासम्म घरमै बसिदिन।
हेलो।
हजुर हजुर, हेलो।
हेलो, अयब सर बोल्नु भएको हो?
हजुर हजुर, हो, भन्नुहोस्।
गर्भावस्था र स्तनपान सम्बन्धी मलाई केही कुरा सोध्नु थियो।
हजुर, भन्नुहोस् न।
होइन, चारैतिर कोरोना भाइरसको डरले मान्छेहरू बाहिरै निक्लिँदैनन्। हेलो, के गर्भवती महिलाले कोभिड-19 को जाँच गराउनु पर्दछ र?
पर्छ नि। विश्व स्वास्थ्य संगठनले गर्भवती महिलाको कोभिड-19 को परीक्षण गर्न सिफारिस गरेको छ। कोभिड-19बाट संक्रमित गर्भवती महिलालाई विशेष प्रकारको स्वास्थ्य हेरचाहको आवश्यक पर्दछ।
उसो भए के कोभिड-19 गर्भवती महिलाबाट गर्भको बच्चालाई वा नवजात शिशुलाई पनि यो रोग सर्दछ र?
अहिलेसम्म कोभिड-19 गर्भको भ्रूणमा र सुत्केरी हुँदा नवजात शिशुमा सरेको कुरा पुष्टि भएको छैन। आजको मितिसम्म परीक्षण गरेको गर्भको भ्रूणका तरल पदार्थ र आमाको दुधको नमुनामा कोभिड-19 सरेको फेला परेको छैन नि।
अनि गर्भवती र प्रसुति अवस्थामा के कस्तो सेवा उपलब्ध हुनु पर्दछ?
हजुर, कोभिड-19बाट संक्रमित वा शङ्कास्पद सबै गर्भवती महिलाले गर्भावस्था, प्रसुति अवस्था र शिशु जन्मेपछिको अवस्थामा गुणस्तरीय सेवा पाउनु उहाँहरूको अधिकार हो। सुरक्षित र महिला मैत्री प्रसुति सेवाको लागि निम्न कुरा आवश्यक छन्, जस्तो सम्मानजनक व्यवहार, प्रसुतिको बेला महिलाले इच्छाएको व्यक्तिको उपस्थिति, प्रसुतिकर्मीद्वारा सही जानकारी र पीडारहित प्रसुतिको व्यवस्था। अनि कोभिड-19 को संक्रमित वा शङ्कास्पद महिलालाई सेवा दिने स्वास्थ्यकर्मीले आफ्नो सुरक्षाको उचित उपाय सहितको सावधानी लिनुपर्दछ।
ए, धेरै कुरा थाहा भयो। जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, स्वास्थ्यको लागि सक्षम प्रणाली र हाम्रो पाइला एफएमको साझेदारीमा जनहितमा जारी सन्देश।
कोरोना भाइरसबाट सबै बचौँ है, कोरोना भाइरसबाट सबै बचौँ है।
पाइला न्युज लाइन सुरु गरौँ। सबैभन्दा पहिला कर्णाली प्रदेशको बजेट जाजरकोटका प्रदेश मातहतका कार्यालयले खर्च नगरेर फिर्ता पठाएको प्रसङ्गबाट। कोष तथा लेखा नियन्त्रक कार्यालय जाजरकोटका अनुसार गत आर्थिक वर्षको संक्षिप्त प्रारम्भिक आर्थिक वार्षिक प्रतिवेदन सार्वजनिक भएसँगै जाजरकोटमा प्रदेश मातहतका कार्यालयहरूको कर्मचारी तलब भत्ता र कार्यालय खर्च बाहेक अन्य खर्च निकै कम भएको पाइएको हो। तुलनात्मक रूपमा सङ्घीय बजेटको हिसाबमा प्रदेशको कमाई भए पनि उपलब्धि भने हुन नसकेको हो। प्रदेश मातहतमा अधिकांश बजेट कर्मचारीको अभावमा कार्यान्वयन नभएरै फिर्ता गएको हो। प्रदेश सरकारले समयमा नै कर्मचारी पठाउन नसक्नु, कर्मचारी भए पनि एक कर्मचारीबाटै कार्यालय चलाउनु आदि समस्याले प्रदेश मातहतका डिभिजन वन र कृषि विकास कार्यालय बाहेकका कार्यालयहरूमा बजेट खर्च नभएर फिर्ता गएको हो। कोष तथा लेखा नियन्त्रकको कार्यालय जाजरकोटले दिएको जानकारी अनुसार चालु बजेट 75 करोड 68 लाख 2 हजार मध्ये चालु खर्च 49 करोड 70 लाख 62 हजार 744 रुपियाँ 30 पैसा खर्च भएको छ। यसलाई खर्च प्रतिशतमा हेर्दा 65.68% देखिएको छ। यसैगरी पुँजीगततर्फ बजेटतर्फ 1 अरब 48 करोड 57 लाख 47 हजार 716 रुपियाँ मध्ये पुँजीगततर्फ खर्चतर्फ 88 करोड 73 लाख 56 हजार 913 रुपियाँ 17 पैसा खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पुँजीगत खर्चलाई प्रतिशतमा हेर्दा 59.72% उपलब्धि देखिएको छ। राजस्व आम्दानीतर्फ 94,57,599 रुपियाँ मात्र आम्दानी भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले प्रकाशित गरेको संक्षिप्त प्रारम्भिक आर्थिक वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको कोष नियन्त्रक यामबहादुर थापा मगरले जानकारी दिनुभयो। प्रदेश मातहतका कार्यालयमा कर्मचारी अभाव, आवश्यक नीति नियम र कानुनको पूर्णता नहुनु जस्ता कुराले बजेट खर्च नभए पनि अबको चालु आर्थिक वर्षमा थप सुधार गर्दै जानुको विकल्प नभएको नागरिक अगुवा राजेन्द्र विक्रम शाहले बताउनुभयो।
नेपाली काङ्ग्रेस छेडागार नगरपालिका वडा नम्बर 11 का सभापति दिपाराम जैसी र उनकी धर्मपत्नी कालिका जैसीमाथि गत असार 29 गते गरिएको आक्रमणप्रति नेपाली काङ्ग्रेसले गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनामा संलग्नलाई कारबाहीको माग गरेको छ। नेपाली काङ्ग्रेसका जिल्ला सचिव खडक विशीद्वारा हस्ताक्षरित विज्ञप्तिमा घटनाको निन्दा एवं भर्सना गरिएको छ। जनताको जीवनको सुरक्षा गर्नुका साथै विधिको शासनको प्रत्याभूति गराउने अहम जिम्मेवारी बोकेका छेडागार नगरपालिकाका नगर प्रमुख र समाज परिवर्तनका संवाहक ठानिने शिक्षकहरूले जाँडरक्सी खाएर सत्ता सञ्चालनको उन्मादबाट मातिएर प्रहरीका अगाडि सुनियोजित रूपमा ज्यान लिने उद्देश्यले गरिएको आक्रमणप्रति नेपाली काङ्ग्रेस घोर भर्सना गर्दछ विज्ञप्तिमा भनिएको छ। जनताको करबाट प्राप्त बजेट मनपरी रूपमा कार्यकर्तालाई बाँड्दै कमिसनमा बचेका नेकपाका निर्वाचित जनप्रतिनिधिहरूलाई पाइला पाइला पिछेका भ्रष्टाचारका दृष्टान्त नेपाली काङ्ग्रेससँग रहेको उल्लेख गर्दै घटनामा प्रत्यक्ष संलग्न नेकपाका नेता एवं छेडागार नगरपालिकाका नगर प्रमुख लालबहादुर महतारा, बालमावि छाब्राका प्रधानाध्यापक कमलराज बस्नेत र सोही विद्यालयका शिक्षक पृथ्वीबहादुर सिंह लगायतका दोषीहरूलाई कानुन बमोजिम कडा कारबाहीको माग गरिन्छ विज्ञप्तिमा भनिएको छ। सत्ताको उन्माद, न्याय प्रभावित एवं घटनालाई ढाकछोप गर्न नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हस्ताक्षरित विज्ञप्तिप्रति पनि नेपाली काङ्ग्रेसले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यसरी विभिन्न बहानामा दोषीलाई उम्काउन खोजिएर पीडितले न्याय नपाए नेपाली काङ्ग्रेसले जस्तोसुकै कदम चाल्न पछि नपर्ने चेतावनी दिएको छ। तर नगर प्रमुख महताराले घटनामा आफ्नो संलग्नता नरहेको बताउनु भएको छ। कुटपिट कसैले गरेको छैन, नक्कली घाइते बनाएर अतिरञ्जित गरिएको छ, सामान लुट्ने कसैलाई छुट छैन उहाँले भन्नुभयो। यसैबीच नेपाली काङ्ग्रेसका नेता एवं जाजरकोटका पूर्व सांसद राजीव विक्रम शाहले छेडागार नगरपालिकामा आफ्ना कार्यकर्तामाथि भएको कुटपिट निन्दनीय कार्य भएको बताउनु भएको छ। नगरपालिकाको मेयर जस्तो जिम्मेवार जनप्रतिनिधिले लेनदेनको विवाद मिलाउनुको सट्टा राजनीतिक प्रतिशोध लिएर निहत्ता कार्यकर्तामाथि साङ्घातिक हमला गरेर कुटपिट गर्नु जङ्गली बर्बरता भएको सांसद शाहले आरोप लगाउनु भएको छ। कानुन हातमा लिएर कानुनको बरखिलाफ गर्नु गैर जिम्मेवार र अशोभनीय कार्य भएको शाहको भनाइ छ। घटना अराजकताको पराकाष्ठा भएको समेत दावी गर्नुभएको छ। घाइते भएका कार्यकर्ताको उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यस्तै काङ्ग्रेस जाजरकोटका वरिष्ठ नेता वेदराज सिंहले घटना सुन्दा अति नै दुःख लागेको प्रतिक्रिया दिनुभएको छ। नेता सिंहले तानाशाही सोचले निम्त्याएको अराजक, अमानवीय, गैर जिम्मेवार र संस्कारहीन घिनलाग्दो मनोदशाबाट यो उब्जिएको दुःखद घटना भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मेयरको नेतृत्वमा घटेको यस घटनाप्रति नेपाली काङ्ग्रेस जाजरकोट घोर निन्दा गर्दछ। यो तानाशाही सोचले निम्ताएको अराजक तथा बहुलट्ठीपनको दादागिरी हो। न्याय हराएको जिल्लामा न्याय पाउन नसके ठूलो मूल्य चुकाउनु पर्नेछ उहाँले भन्नुभयो। वरिष्ठ नेता सिंहले दोषीलाई हदैसम्मको कारबाहीको माग समेत गर्नुभएको छ। नगरपालिकाले भने सञ्चार माध्यम र सामाजिक सञ्जालमा उक्त घटनासँग जोडेर मेयरको टीका टिप्पणी भएको भन्दै यस्तो नगर्न सबैलाई अपिल गरिसकेको छ। घटना घटेपछि मेयरले समन्वय मात्र गरेर सबैलाई सम्झाउने काम गरेको नगरपालिकाले जनाएको छ। सो घटनाबाट काङ्ग्रेस छेडागार नगरपालिका 11 का सभापति दिपाराम जैसीको कानमा गम्भीर चोट लागेको छ भने उहाँकी श्रीमती कालिका जैसीको देब्रे हात भाँचिएको जनाइएको छ। रुकुम पश्चिममा महिलामाथि कुटपिट गरेको घटनामा संलग्न नेपाल प्रहरीका 2 र नगर प्रहरीका एकजनालाई निलम्बन गरिएको छ। आरबिसको नगरपालिका 9 की 21 वर्षीय नेहा विष्टमाथि प्रहरीले कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। घटनामा संलग्न रहेको भन्दै इलाका प्रहरी कार्यालय आरबिसकोटमा कार्यरत प्रहरी हवलदार पृथ्वीबहादुर आग्री, प्रहरी जवान शक्ति परियार र नगर प्रहरी जवान निर्मला विकलाई निलम्बन गरिएको हो। गएको जेठ 1 गते महिलामाथि कुटपिट गरेको भिडियो झन्डै 2 महिनापछि असार 23 गते सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। घटनाको चौतर्फी विरोध भएपछि छानबिन गर्न जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम र आरबिसको नगरपालिकाले छुट्टा छुट्टै समिति गठन गरेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा कार्यरत प्रहरी निरीक्षक कविराज ढोकाको नेतृत्वमा गठन गरेको छानबिन समितिले सोमबार जिल्ला प्रहरी कार्यालय मार्फत कर्णाली प्रदेश प्रहरीलाई प्रतिवेदन बुझाएको थियो। त्यही प्रतिवेदनका आधारमा प्रहरी हवलदार आग्री र जवान परियारलाई निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख तथा प्रहरी नायब परीक्षक डीएसपी ठकबहादुर केसीले जानकारी दिनुभयो। घटनाको पूर्व अनुसन्धान नसकिएसम्म उनीहरूलाई निलम्बनमा राखिने डीएसपी केसीले बताउनुभयो। असार 23 गते कुटपिटको भिडियो सार्वजनिक भएको भोलिपल्टै आरबिसको नगरपालिकाले नगर प्रहरी निर्मला विकलाई निलम्बन गरेको थियो। यो घटनाको छानबिनको लागि नगरपालिकाले नगरपालिकाका अधिकृत मानबहादुर बुढाथोकीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। जेठ 1 गते दिउँसो जाजरकोटबाट अत्याधिक मदिरा सेवन गरेर फर्कदै गरेकी नेहाले नगरपालिकाले स्थापना गरेको हेल्थ डेस्कमा रहेकी स्वास्थ्यकर्मी र प्रहरीलाई गाली गलोज गर्दै ढुङ्गा समेत प्रहार गरेको जनाइएको छ।
उनलाई नियन्त्रणमा लिई स्वास्थ्य परीक्षण गर्ने क्रममा प्रहरीमाथि गाली गलौज र दुर्व्यवहार गरेको स्थानीयले बताएका छन्। नियन्त्रणमा लिइसकेपछि कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। गत जेठ 10 गतेका दिन रुकुम पश्चिमको चौझारी नगरपालिका 8 सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनामा फरार 4 जना अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश भएको छ। जिल्ला अदालत रुकुम पश्चिममा मंगलबार भएको थुनछेक बहसपछि भएको आदेशमा 4 जना अभियुक्तलाई थुनामा राख्न आदेश भएको जिल्ला अदालत रुकुम पश्चिमका निमित्त श्रेष्ठदार लक्ष्मण विकले जानकारी दिनुभयो। मंगलबार नै जिल्ला अदालतमा हाजिर भएका 4 जना अभियुक्तलाई बयान र थुनछेक बहसपछि पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। चौजारी नगरपालिका 8 रुकुम पश्चिमका तुल्लाम घरती, लोकेन्द्र घरती, सौरभ पुन र डिली घरतीलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश भएको हो। 5 जना फरारको सूचीमा रहेका मध्ये भीमबहादुर घरती असार 28 गते जिल्ला अदालत रुकुम पश्चिममा आफै हाजिर भएपछि 28 गतेको बयान र बहसपछि यसअघि नै पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको थियो। यो सँगै सोती घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 30 जना पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको छ, जसमा 2 जना नाबालक रहेको र उनीहरूलाई बाल सुधार गृहमा राख्ने आदेश भएको थियो। 3 जना साधारण तारिख र 1 जना 1 लाख धरौटीमा छुटेको जिल्ला अदालत रुकुम पश्चिमले जनाएको छ। जेठ 10 गते शनिबार प्रेमिकालाई बिहे गरेर लैजान भन्दै जाजरकोटबाट आएका युवामाथि जातीय विभेदकै कारण गाउँलेले आक्रमण गर्दा 6 जनाको ज्यान गएको थियो। जाजरकोट भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा मगर, सन्जु विक, सोही नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र रुकुम पश्चिम चौधारी नगरपालिका 1 का टिकाराम नेपालीको उक्त घटनामा ज्यान गएको थियो। 6 जनाकै शव भेरी नदीमा भेटिएको थियो। संसदीय छानबिन समितिले पनि घटना जातीय विभेदकै कारण भएको र गाउँलेले नियन्त्रणमा लिएर 6 युवाको हत्या गरेको प्रतिवेदन हालै सार्वजनिक गरेको छ। र कर्णालीमा पछिल्लो समय कोरोना जितेर डिस्चार्ज हुनेहरूको संख्या पनि बढेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार बिहिबारसम्म 1450 भन्दा बढीले कोरोना जितेर डिस्चार्ज भएका छन्। सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले कुल संक्रमितको संख्या धेरै देखिए पनि धेरैजना डिस्चार्ज भइसकेकोले अब संक्रमित थोरै रहेको उहाँको भनाइ छ। कर्णालीमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। यसैबीच कोरोना जितेर डिस्चार्ज भएकाहरूलाई समुदायमा दुर्व्यवहार हुन थालेपछि उनीहरूमा मानसिक समस्या देखिन चिन्ता बढेको छ। मनोविमर्शकर्ता रमा श्रेष्ठले यति बेला संक्रमण जितेका र संक्रमितहरूलाई मनोसामाजिक परामर्श आवश्यक रहेको बताउनुभयो। थुप्रै समस्या झेल्दै मानिसहरू जन्मथलो आएका छन्। कोरोना जितेर घर जाँदा पनि सहजै घुलमिल हुन सक्ने वातावरण छैन, श्रेष्ठले भन्नुभयो। समाजमा पुगे पनि उनीहरूलाई थप हिंसा भइरहेको छ। तत्काल मनोपरामर्श सेवा दिन नसके डिप्रेसनको समस्या आउन सक्छ र दुर्व्यवहार गरे कारवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले कोरोना जितेर घर गएकाहरूमाथि विभिन्न हिंसा र दुर्व्यवहार भइरहेको भन्दै कारवाही गर्ने चेतावनी दिएको छ। प्रशासनले विज्ञप्ति निकालेर क्वारेन्टिन आसपासका समुदायले कोरोना प्रभावितलाई दुर्व्यवहार गर्ने, कोरोना जितेर घर फर्किसकेका व्यक्तिलाई समेत घृणा गर्ने गरिएको भन्दै प्रशासनले यस्ता अपमानजनक व्यवहार नगर्न सबैमा अपिल गरेको हो। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युज लाइन अहिलेलाई यहीँ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जाजरकोटमा प्रदेश मातहतका कार्यालयहरूको कर्मचारी तलब भत्ता र कार्यालय खर्च बाहेक अन्य खर्च निकै कम। छेडागाड नगरपालिकाका आफ्ना कार्यकर्तालाई आक्रमण भएको भन्दै काङ्ग्रेस जाजरकोटको गम्भीर ध्यानाकर्षण, घटनामा संलग्नलाई कारबाहीको माग। र रुकुम पश्चिममा महिलामाथि कुटपिट गरेको घटना संलग्नमा नेपाल प्रहरीका 2 र नगर प्रहरीका एकजनालाई निलम्बन गरियो। दिउँसो 1 बजेको पाइला न्युज लाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेट हाम्रो अर्को समाचार बुलेटिनमा हुनेछ। पाइला न्युज लाइन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद र प्रविधिका प्रेम विशीलाई पनि धन्यवाद दिँदै म बालकुमार पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँ पनि रेडियो हाम्रो पाइला एफएम सँगै रहनुहोला। नमस्कार।